ए प्रजिता, घरिघरि त मलाई पनि टाइम देऊ न, कति मोबाइल खेलाएर बसिरहेको।
अनि तिम्रो अर्कै टाइम लिएको छँदैछ, कान्छी बुढी ल्याएकै छ, हामीलाई के को टाइम चाहियो? अब त हाम्रो साह्रै मोबाइल हो कि।
त्यसो नभन न प्रजिता, हेर अब तिमीलाई हेर न, मैले बिहे गरेको कति वर्ष भयो भने त 12 वर्ष भयो। 12 वर्षसम्म त खोलो पनि फर्किन्छ भन्थ्यो, तर यहाँ त जम्मै सुक्खा लाग्यो। मेरो खोइ खेलाउने कुरो केही पाइनँ त मैले।
ए सन्तान नपाउँदैमा अर्को स्वास्नी लिएर आउनु पर्ने?
अनि भोलि वंश चलाउनु परेन, मेरो यो सम्पत्ति कसले खाइदिन्छ? हामी मरेपछि कसले खाइदिन्छ? अनि एउटा यसो चाहिएन।
तिमीहरू लोग्ने मान्छेको जातै यही त हो नि, तिमीहरूको बेउरै हुँदैन क्या, अति नै निष्ठुरी जात क्या। हिजोसम्म चाहिँ मलाई तँ बाहेक केही चाहिँदैन भनेर बिहा गरेको थियो, अहिले चाहिँ
के को चाहिने र नचाहिनेको कुरो भइरहेछ यहाँ?
के होइन, केही होइन।
खै उता जाऊ।
ए हाम्रो थोरै कुरा हुँदै थियो, फ्याट्टा आएर डिस्टर्ब गरेर।
ए म आउँदा डिस्टर्ब भयो तिमीलाई?
होइन होइन, उता चाहिँ डिस्टर्ब भयो कि
माया बसेकै छ त दुईजनाको।
बसेको छ त नि।
नबाज न, नबाज बाँध्न चाहिँ उता चाहिँ डिस्टर्ब भयो कि भनेको क्या। तिमी फ्याट्टै कस्तो मिठो सल्लाह भइरहेको थियो, मलाई त के डिस्टर्ब हुनु र तिमी होइन। मेरो
साह्रै राम्री घ्याम्पो हेर न घ्याम्पो,
फेसबुकमा कम त राम्री थियो, अहिले बिचमा यहाँ मैले ल्याएपछि मात्रै यस्तो फुसुसु भयो कि हो मेरो माया।
लु लु भन, लु भन, तिम्री जेठी राम्री छिन् कि म राम्री छु?
अब अनुहारमा त यी राम्री छिन्, ज्यानमा त तिमी राम्री भन्नु कि नराम्री भन्नु कोही। अब यी नराम्री भएर खास चाहिँ मैले तिमीलाई ल्याएको होइन कि, त्यो नभएर चाहिँ खास तिमीलाई ल्याएको हो। अब राम्री नराम्रीको कुरै भएन।
ए यसको लागि मात्रै लिएको तिमीले मलाई?
अनि मेरो यो
ए मेरो चाहिँ मायै छैन तिमीलाई।
माया किन नहुनु, कति छ कति छ नि, अपार छ, अपरम्पार छ, कति छ, के को माया नहुनु नि? माया नभए
के छोपिरहेको यो भुँडी देखाइदिनु नि
किन देखाउनु भुँडी?
हेर्नु।
तिम्रो सम्झाउ तिम्री जेठीलाई।
किन भुँडी चाहिँ किन देखाउनु पर्यो?
अनि यत्रो भएको
तिमी नहाँस है भन्दैछु, तिमी नहाँस नि। मान्छेको राम्रै उता कान्छीको मिल्ला गरेर अनि राम्रै भुँडी छ नि त, तिमी सक्ने भए तिमी नै हुन्थ्यो होला नि त। यत्रो 12 वर्षमा नहुँदा
धेरै चित्त दुखाउने कुरा नगर है।
के चित्त दुखाउनु? यथार्थ जे हो त्यही भनिदिएको नि, के को नहुनेलाई नहुने भन्ने।
तिमीहरूलाई हामी छोरी मान्छे चाहिँ सन्तान जन्माउने मेसिन जस्तो मात्रै लाग्छ क्या? ल्याएको छौ त मेसिन यत्रो तलदेखि माथिसम्मको यत्रो।
मेसिन त हो।
यहाँ हेर बुढा, तिम्री जेठीलाई सम्झाउ। हेर कसलाई भनेको, कसलाई?
त धेरै मुख नचलाइ।
ए ए ए ए तँ तर म चाहिँ नगर न बाबा, सुनेको थिएँ एउटै यो थाप्लामा दुईटा नाम्लो भिड्दाखेरि बडा गाह्रो हुन्छ भनेर, तर बुझ्ने कोसिस गर क्या, बुझ्ने कोसिस गर। बाध्य
के बुझ्ने कोसिस गर्नु पर्यो? जेठी श्रीमती छ भनेर मैले तिमीले मलाई पहिला भनेको थियौ।
कहाँ भन्नु, तिमीले पनि त मेरो यत्रो 100 किलोको ज्यान छ भनेको थिएनौ नि, अब के थाहा।
तिमी कम्ता राम्रो थियो फेसबुकमा हेर्दाखेरि
अनि त्यो त 9 क्लासमा पढ्दाखेरिको फोटो हालेको राम्रै हुन्छ नि, तिम्रो पनि त 4 क्लास पढ्दाको कम त क्लियर फोटो थियो, अहिले हेर यी जम्मै कालै कालो धब्बा धब्बा। ए
अनि यतै राम्री लाग्दो रहेछ त, किन भित्राउनु परेको थियो?
राम्री त यतै हो, त्यही बच्चो नगर।
कता राम्री अरे?
यता राम्री यता राम्री हो, मै कहाँ यता त त्यो केही कामै लागेन, अनि के गर्नु त। नरिसाउन नरिसाउन, मलाई दुईजनै राम्री हो वास्तवमा कि, त्यही बाध्यता।
कति भाग्यमानी नि, दुई दुईवटा स्वास्नी ल्याउन पाउने।
सबैको यस्तो भाग्य भइदिएको थियो भने त पुरुष जाति जम्मै।
कमाइ धमाइ केही छैन, स्वास्नी चाहिँ चाहिने खेपै पछि।
अनि अब के गर्नु त, अब कमाइ धमाइ नभए नि मेरा बाजे बराजुले जोडिदिएको यत्रो घर थियो, अब त्यो घर अब म मरेपछि तिमी मरेपछि त अब चलाउने मान्छे नभएपछि के यो लगेर सितैमा दिनु, सितैमा दिनु। कत्रो दुःख गरेको थिएँ मेरो बाबुबाजुले, ए त्यही भएर ल्याएको हो क्या? किन के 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 गरिदिन्छ हो?
सन्तानै मात्रै सबै कुरा हुन्छ त।
अनि सृष्टि धान्नमा सन्तान बाहेक अर्को विकल्प
ए हल्ला नगर न, कति कराउँदिरहेछौ?
धेरै ठुलो कुरा नगर, तेरो पनि थोप्रा देखेर होइन कि।
धेरै ठुलो कुरा चाहिँ नगर त चाहिँ।
थोपडा थोपडा नभन है, थोपडा थोपडा नभन, यति राम्री छिन् नि, तिमी पनि राम्री छौ, यिनी पनि असाध्यै राम्री छिन्। नबाज न बाबा, तिमीहरू आज कसरी भेट भयो यहाँ? तिमीलाई छुट्टै कोठा उसलाई छुट्टै कोठा राख्दै थियो त कहाँबाट आयो है?
कहाँबाट आउनु? मेरै घरमा आउन पनि अब मैले तिमीलाई सोधेर आउनु पर्यो?
यो घर मेरो हो पहिला, मेरो घर हो यो पहिला।
यसलाई अनुमति लिनु पर्यो मैले? कसरी तेरो घर हो?
सुरुमा तेरो नभन न बाबा, सुरुमा उसलाई ल्याएको हो, अलिकति अधिकार त उसको छ होइन, तिम्रो अलिकति अधिकार त्यो फ्लाइट मुनिको अधिकार छ, उसको फ्लाइट माथिको अधिकार।
ए मेरो चाहिँ छैन।
किन माथि चढेकी?
माथि भयो नि त, यो माथि भयो, म माथि हुनुपर्छ, म कान्छी हो, म माथि हुनुपर्छ, माथि चढ्नुपर्छ म।
अन्त पछाडि आएकी कसरी माथि चढ्छेस्?
पछाडि आएको मान्छे माथि
ल ल भन, तिमीलाई सबभन्दा बढी माया चाहिँ कसको लाग्छ?
मलाई कस्तो
ए चोथाले बोले कि राम राम देख्यौ कस्तो मुख चलाउने स्वास्नी लिएर आएको छौ।
मुख चाहिँ तिम्रो चलाउँदिन थियौ, तिमी चाहिँ असाध्यै नचलाउने हो, तर के गर्नु, बच्चा यिनले दिने आँटिन्, तिमीले दिन सकिनौ।
भैँसी ल्याएको भए पनि भइहाल्थ्यो नि बच्चे पाउनुको लागि त, ल्याउन पनि भैँसी भन्दा कम छैन।
भैँसीभन्दा कम चाहिँ त छस् त, आफू चाहिँ भैँसीभन्दा कम छ जस्तो कुरा गर्छ।
के भएका के भएका, लु जोख, लु जोख, दुईटा तराजुमा जोख
मेरो 5वटा ज्यान छ यसको। कपाल हेर न कपाल त्यो के काटेको घोडाको जस्तो,
भए पनि अहिलेको जमानामा
हिम्मत छ भने काट्नु नि त आफै।
काट्नु परेको छैन त्यस्तो जोखुरो हामीलाई।
किन मलाई यस्तो गरेका तिमीहरूले मिलेर बसन बाबा।
तिमीले चाहिँ मलाई किन लिएको यस्तो छ भने?
ए बाबा, तिमीलाई मैले अपुग अहिलेसम्म के गरेको छ? तिम्रो हरेक चाहना इच्छा सबै कुरा पुरा गरिदिएको छ, तिम्रो पनि मैले सबै इच्छा चाहना।
पुरा भो पुरा भो, केही पनि चाहना पुरा भएको छैन। 10 वर्ष भयो एउटा रानीहार लाउँछु भनेको, बिहे गरेको 12 वर्ष भयो, भएको पनि सबै बेचेर खायो, ठुलो कुरा गर्छ।
रानी हार ल्याउने अनुहार पनि हुनु पर्यो नि।
अब त्यो उहिले राजा रानी,
तेरो छ नि राम्रो अनुहार, हेर न थसुली तलदेखि माथिसम्म यत्रै छ।
बुढा को राम्री छ भन लु, को राम्री?
मैले भने त दुइटै राम्री छ, दुइटै राम्री छ।
एकजना भन न तिमी पनि के दुइटै राम्री छ दुइटै।
अब एकजना मात्रै श्रीमती भए पो एउटा मात्रै राम्री छ भन्नु, दुइटा राम्री भएर त अनि दुइटा श्रीमती भयो नि। के भएको तिमीहरू चाहिँ? कुरो बुझ न। लु बाँध्ने काम चाहिँ नगर कि, जाऊ जाऊ, तिमी मिठो चिया पकाउँछौ गर लिएर आऊ अलिकति।
नोकर हो म, नोकर हो।
तिमी जाऊ नि त ल,
ए चिया पकाउने जस्तो पो देख्यो,
अर्की ल्याउँ त,
मतलब छैन। कान्छी ल्याइहाल्यो, 10वटी ल्याए पनि के मतलब।
अर्की ल्याउँ त।
यो बाँकी रहेको पनि कपाल के टिक्लै पार्नु मन छ?
अनि किन मान्दैनौ त? ए सुख पाउला जिन्दगीमा, हाँसी खुसी जिउन पाउला भनेर मैले उहाँ यति राम्री श्रीमती हुँदा हुँदै तिमीलाई ल्याएको। अब तिमी पनि नटेर्ने ऊ पनि नटेर्ने भएपछि अनि के गर्नु मैले?
आफै बनाएर खाने, म त चिया पनि खाँदिनँ।
फोन आउँदैछ के, हाम्रो पनि फोन आउँदैछ।
कसले गरेको त्यस्तो कुरो नगर न बाबा। अरू
ए छोडिदेऊ न, अमेरिकाबाट हो कि सुन्छ फेरि, अहिले म्यासेजमै सुन्न पनि बेर लाउँदैन कि।
को को को
हेर हेर तिम्री जेठी चाला हेर,
बाबा, यो फेसबुक खोलेको छौ तिमीले? फेसबुक नखोल नखोल।
होइन फेसबुकमा त मेरो अब छोडिदेऊ न। तिमीहरूले त्यो के अरे कान्छी स्वास्नी ल्याउनुहुन्छ भने हामीले कान्छो बुढो ल्याउनु किन हुँदैन? तिमीहरूले दुईटी सातवटी स्वास्नी राख्नुहुन्छ भने हामीले पनि दुईटा बुढा राख्न पाउनु पर्यो नि। त्यो एउटा प्रजिताले गाएको गीत थियो नि पहिला, थाहा छ नि,
नियत हेर, नियत हेर तिम्री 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 जेठीको
ए दाजु दाजु दाजु, त्यो मैले लगानी गरिदिएर गएको हो, चुप लाग्छ, मलाई थाहा छैन।
रिसको झोकमा दुईटा बुढा आँट्यो आँट्यो लाग्छ, थाहा छ नि मैले गाएको गीत।
गएको छ कि त?
त्यो रियालिटीमा हुन्छ कि अब रियालिटीमा।
त्यस्तो यथार्थमा चाहिँ नजाउ न बाबा।
कति नै ठुलो कुरो गरे यस्तो।
फिल्म भनेको नाटक हो, एउटा शैली हो। फिल्म जस्तो डाँडा काँडा हिरो हिरोनी कुदे जस्तो हुन्छ वास्तविक जीवन त्यस्तो हुँदैन क्या।
ए उता जाऊ है,
हेर प्रजिता, होइन त्यो कोसँग बोलिरहेको छौ त्यो छोडिदेऊ यतापट्टि।
इ अस्ट्रेलियाबाट पनि म्यासेज आयो त।
ए
अनि सबै फेरि मलाई मन पराउने जति त पिआरवाला मात्रै छन्, के भएको उनीहरू।
अब लगेर के गर्नु, लगेर के गर्नु?
म त कस्तो गर्मी भयो बुढा, गर्मी भयो।
उयो मै जस्तो 12 वर्ष लगो, त्यसपछि केही हुँदैन उयो।
सबै तिमीलाई जस्तो सन्तान चाहिने मात्रै हुँदैन नि त, माया चाहिने स्वास्नी चाहिने पनि हुन्छ नि कि माया गर्नेहरू। धेरै देखाएको छैन, छोराछोरी नभएकाले एडप्ट गरेका छन्, अरूका छोराछोरी ल्याएर पालेका छन्। श्रीमान श्रीमतीको माया भनेको त्यो एउटा मिठो हुन्छ, स्नेह हुन्छ, भावना हुन्छ। तिमीहरूको जस्तो सन्तान चाहियो कि जस्ता पनि ट्रक उठाएर ल्याउने हो?
कसलाई ट्रक भने कि?
ट्रकलाई ट्रक भनेको नि।
ऊ चाहिँ ट्रली भन्दा कम कि छैन। ए यत्रो पन्जाबी ट्रक आएको जस्तो छ।
नबाज न, तिम्रो तल्लो
कति चौथाली, कति चौथाली तिम्रो जेठी।
त्यही भएर त ल्याएको नि तिम्रो। चुप लगाउनु, चुप लगाएर गएर मिठो चिया पकाएर ल्याउँछ।
ए म चौथाली भएर ल्याएको है।
ए कसले को सुन्यौ पो? होइन, कसरी मैले त्यस्तो भने? अहिले भनेर भनेको छुइनँ। तिमी जतिको राम्रो मान्छे त मैले यो संसारमा अहिलेसम्म देखेकै छैन। के भनेको तिमीले? त्यो त्यति एउटा नभएर मात्रै हो क्या, नरिसाउ न। लु लु जाऊ जाऊ, चिया पकाएर ल्याउ जाऊ तिमी।
म ल्याउँदिनँ, म खाँदिनँ पनि, खाँदिनँ पनि।
अनि त खाँदिनँ नि, नखाइकन लाए ज्यान यो त खाँदिनँ, यो त खाँदिनस् नि।
त खान्छस् त लिएर आइज न, त खान्छस् त लिएर आइज न।
जखरी घोडाको जस्तै जखरा छ।
के पो कहाँबाट आयो फोन?
ए फोन आयो नि, किन नउठाउनु?
ए नउठाउ न, नउठाउ न।
हेलो हजुर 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 अँ भन्नु त हजुर।
ए फोन फोन ए जा बाबा बाबा जाऊ न, यी अब मानिनन्, जाऊ।
उतै बाबा, उतै सबै नानी, सबै
ए ए
अँ म एकछिन बिजी छु कि, म हजुरलाई कल
सानी नानु।
ए फोन राख्नुहोस्, फोन राख्नुहोस्, फोन राख्नुहोस्।
ब्याक गरेर म हजुरलाई कल ब्याक गर्छु है।
ए पिआर के हो कि सिआर रे को रे यो को?
हेर्छ पिआरले यस्तो
पिआरवालै हो नि, अब यहाँ डिस्टर्ब हुन्छ भनेर फोन राख्नुहोस् भन्यो नि।
हेर यसका नाटक, यहाँ बुढो छेउमा छ भनेर अहिले एकछिनमा कल ब्याक छु गर्छु भन्दैछ। यो निकै किरा छ त्यसै।
जीवन सुयलजी होइन, यो दुईटै टेम्पू जस्तो पो छ भनेर चाहिँ कसलाई भन्न खोज्या? कसलाई भन्न खोज्या? यसलाई ट्रक भन्नु त्यो म मान्छु। मलाई कुन एङ्गलबाट टेम्पू देख्नुभयो? मैले एक्सर्साइज गरी गरी आफ्नो बडी 10 केजी घटाएको छु।
होइन, मलाई चाहिँ कुन एङ्गलबाट कसले ड्राइभर दिएको फेरि यहाँ टेम्पू र राम्रै सफारी चलाउने के रे?
10 केजी घटे कि अरे।
यो चाहिँ नि हेर्नु हेर्नु, कम्ता दुब्ली छैन नि, देखिरहनु भएको छ नि। Comments, some comments for her. English पनि आउँछ नि फेरि, यस्ता गवारलाई ल्याएका छ।
के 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 के
बुढा, तिम्रो जेठीलाई अलिकति अधीनमा राख।
अधीनमा राखेकै छ, टेन्सन नल्याउ न। अब तिम्रो छोराछोरी भएपछि त्यसै अधीनमा हुन्छ यो।
ओ यहाँ हेर, उत्तम गुरुङ पनि मैसँग सिजन खेल्दैछन्। लु हेर, कमेडी सही छ, हाँस्दा हाँस्दा हैरान भयो प्रजिता सिस भन्दैछन्।
ए उत्तम गुरुङ,
माया मलाई, तिमीहरूको नाम आयो?
ए उत्तम गुरुङजी, यसरी यसरी अर्काको श्रीमतीलाई साइड हान्ने काम नगरौँ है, फेरि भन्दैछु नि मैले राम्रोसँग खर्च गरेर। ए जानु बाबा, चिया चाहिँ पकाएर लिनु जा, छिटो जा त।
म काम सुन्दिनँ है, काम सुन्दिनँ म केही पनि।
जाऊ जाऊ, एउटा झिर लिएर आऊ, यसको कान रोपौँ।
रोप न, तिम्रै हात छँदैछ त।
तिम्रो जेठीलाई सम्झाउ भन्दैछु।
कति सम्झाउनु बाबा,
मलाई झनक्क रिस छैन, झनक्क हाँस उठ्दैछ यहाँनिर।
तिमीहरू दुईजना मध्ये एकजना चाहिँ गएर पकाएर ल्याऊ त। मैले दुई दुईवटा ल्याएको के अर्थ भयो?
ए चिया पकाउन ल्याएको स्वास्नी,
अनि छोराछोरी पाइदियो भन्दा नि पाउँदिन, चिया पकाऊ भन्दा नि पकाउँदैन। मैले
अर्को स्वास्नी नल्याएको थियो भने छोराछोरी नपाए पनि चिया पकाएर त घिचाएकै थियो नि यत्रो बेलामा।
जान त, जान त पकाएर पहिला पनि पकाएकै रहेछ।
ए खालिस खालिस चिया।
म कहाँ खानु त, तेरै बुढालाई हो।
ए अहिले आएर चाहिँ मेरो बुढो, अघिसम्म त मेरै पोइ भन्दै थिइस् त, काम गर्ने बेलामा चाहिँ मेरो बुढो।
अघिदेखि मेरै ए तेरो तिम्री बुढीलाई सम्झाउ है, मलाई यहाँ पारो तातिसक्यो।
जीवनमा
यो किरण कार्की भन्ने मान्छे पनि गतिलो चाहिँ होइन कि, दुईटा बुलेट मोटरसाइकल होइन, मलाई बुलेट किन भन्नु, यसलाई बुलेट भन्नु त्यो म मान्छु।
को हो फेरि यो?
ए उठेर देखाइदिएन एकचोटि बुढी।
बुढो
भुँडी कहाँ अहिले 9 महिनापछि मात्रै देखाउनु मिल्छ, अहिले देखाउनु मिल्छ? आमा त्यस्तो कुरो नगर, यहाँ कम त दबाई।
आँट भएको हिम्मत भएको भए आफै बोक्थिस्।
अँ
ओइ ठुला कुरा नगरे, सेटर नहानी, तँ जस्तो म छोराछोरी पाउने मेसिन मात्रै होइन नि, अलिक ख्याल गरेर बोल।
गर्छु त। आफू पाउन सक्दिनँ, मेसिनको कुरा गर्छ।
लु लु नबोल न, नबोल, के मलाई चिया पकाएर खुवाउँदैनौ त?
देखिस् सुरेन्द्र अधिकारी भन्ने मान्छे सही हो कि, हेर्नु यहाँ यो यता बङ्गुरै हो नि भनेर कमेन्ट आइरहेछ।
को बङ्गुर? बङ्गुर किन भन्या हो, किन भन्या हो बङ्गुर चाहिँ?
एमा सुरेन्द्रजीलाई सोध्नु पर्यो, सुरेन्द्रजी यो बङ्गुरै हो नि।
हो कहाँ को कताको सुरेन्द्रजी हो, खोइ कहाँबाट?
बङ्गुर कसलाई भनेको? सुरेन्द्रजी वीर हो, सुँगुरको वीर। मलाई बङ्गुर भन्नुभएको छ सुरेन्द्रजी भनिस् होइन तैँले? वीर हो, वीर, सुँगुरको वीर भयो।
के हो यो, के हो कुरै बुझ्दिनँ म। तिमीहरू के मलाई जिस्काइरहेको छौ कि क्या हो? एकजनाले चिया पकाएर लिएर आऊ भनेको।
अजित डाङ्गीजी मैले पनि यही भनिरहेको छु, मलाई एउटा पिआरवाला खोजिदिनु होइन, यस्तासँग चाहिँ जिन्दगी कटाइँदैन, सिधा कुरा। सो
अनि कुन चाहिँ पिआरवाला लान्छ हौ? त्यो पनि आँखा फुटेकोले लान्छ होला बुढा यस्तोलाई।
यसलाई अब बिहारमा त लाँदैन, के गर्नु, बिहारमा यस्तो खालको बसेर त लाँदैन, पिआरवालाले के लानु?
पिआरवालाले लान्छ अरे, पिआरवालासँग जान्छ अरे।
ए त्यस्तो राम्रो ऐना हेर्नु पर्यो नि, घमण्ड गरेर मात्रै हुन्छ।
त्यही त
यहाँ यामजीको कमेन्ट हेर, हेर यहाँ हेर, प्रजिता सिस्टर चाहिँ कोरोला कार जस्तो, अर्को चाहिँ ट्रक जस्तै हो भनेर आयो कमेन्ट।
यामजी के कार?
हेर देखिस् मान्छेले
ल
भन्नु त जे पनि भन्छ नि होइन बुढा, भन्नु त जे पनि भन्छन्, मान्छेले चित्त बुझाउन जे पनि भन्छन्, मान्छेको पछि लाग्ने होइन।
मूल्याङ्कन कसरी गर्छन्, मूल्याङ्कन।
अझ
यसको यो नाम चाहिँ यसको थसुली हो, अर्को नाम चाहिँ लक्षणा भन्छन् यसलाई, के अरे रामजी,
अनि तिनीहरू
ए किन नाम काटेर किन बोलाउनु, नाम काटेर किन बोलाउनु, त्यस्तो कुरो नगर कि।
सोधिहाल्नु भयो।
लु अब के हो कुरो चाहिँ खास खास मिल्छौ मिल्दैनौ तिमीहरू?
खास कुरो उतै सोध्ने।
तिमीहरू मिल्छौ भने मिल, होइन भने म फेरि अर्की ल्याउँछु है।
ए यो भ्यागुतेलाई जे गरे पनि हुन्छ नि, यहाँ भौतिक जीवनले पनि भ्यागुते भनिरहेछन्, भ्यागुतेलाई के।
को भौतिक जीवन, ऊ चाहिँ भ्यागुतै रहेछ।
यो भौतिक जीवन होइन, यो मान्छे अनैतिक जीवन हो यो।
ए तिम्रो लागि आएको छ यहाँ शम्भुजीको, हेर्दा त टेम्पो नै देखिन्छन् दुइटै, साँच्चीकै छोराछोरी कसरी पाउँछन्, कसरी चिया पकाउँछन्, खाएर मस्त छन् भैँसीहरू अरे।
कसरी भौतिक? अब पछि छोराछोरी पाउने बेलामा को हो तपाईँ, म तपाईँलाई देखाइदिन्छु कसरी पाउँदछन् भन्ने कुरो।
कसरी पाउँछन्
दम छ तिम्रै कमजोरीले हो सन्तान नभएको, यता के बोकाउँछौ?
अनि कसरी यिनले बोकिन्छ? मेरो नहुने थियो भने तिमी के
यसले यो नाटक गरे कि?
के अरे नाटक हो? रिपोर्ट देखाइदेऊ त बुढा, रिपोर्ट।
रिपोर्ट त आइसक्यो, रिपोर्ट आइसक्यो, के कुरो गर्छौ?
ए जाऊ न त तिमीहरू दुइटा, मसँग चाहिँ के ल्याङल्याङ गर्नु, मेरो फ्लोरमा आएका छन्, माथि बसेका छन्, किचकिच गरेका छन्, मेरो पनि त बोयफ्रेन्डहरू हुन्छन्, कुरा गर्नु पर्यो।
ओए बुढा, यो घर तिम्रो हो कि होइन भन त?
मेरो हो, मेरो भन्दा पनि मेरो बाउबाजेको हो, मेरो त
अनि तिम्रो जति हक छ मेरो पनि छ कि छैन?
हक छ
अनि
ए
तर
यो किन ठुलो कुरो गर्छ?
म चाहिँ के त किन आएको यहाँ मेरो माथि फ्लोरमा?
ए आउँदा के भयो त?
आउन चाहिँ तँ आएको है, आउन चाहिँ तँ आएको है।
आउँदा के भयो त? आउँदा ए म मेरो गल्ती भएको।
होइन आउनु यो माथिल्लो फ्लाइटमा त आउनु नहुने हो नि त, आउनु नहुने हो।
तिमी नबोल मसँग, नबोल।
अनि कोसँग बोल्नु त? तिमीसँग बोल्छु ल, तिमीसँग मात्रै बोल्छु ल।
तिम्रो जेठीसँग बोल न।
छोराछोरी नभएर के भयो त अब, बोल्नमा त तिमी साह्रै राम्री मिठी छौ नि त, फेरि यसको त बिहे
जिन्दगी मसान जस्तै बनायो तिमीले। मसान सुनेको थियौ नि, पढाएको थियौ नि, फिल्म हेऱ्यौ मसान?
त पनि कहाँ म चियान कि चुडेलीमा त कम छिस् त अनि
कति
होइन हो।
मसान
कस्तो कस्तो यिनीहरू त राम्रो के हानाहान डाइलग हानाहान मात्रै गर्छन्, के गरेका हो? मलाई चाहिँ चिया पकाएर खुवाउँदैन हौ।
चिया खान नपाएर मरेको छौ।
मरेको छुइनँ, किन खान्थेँ म, खान्न। ओइ के हेरिरहन्
के ओइ ओइ साइनो लाउन बोल्न सिक।
ओ श्रीमती?
कान्छी ल्याइसकेपछि जेठीमाथि त्यति अधिकार खोज्न पाइँदैन, बुझ्यौ?
अब यो मैले बडा घाँडो काम गरेछु होइन, मान्छेले जीवनमा भुलेर पनि यो दुईटा श्रीमती चाहिँ ल्याउने काम गर्न नहुने रहेछ। छोराछोरी होस् कि नहोस्, माया ममता एउटैलाई दिएर एउटैसँग जिन्दगी।
ठिकै भन्नुभयो एमडीजी, यो मात्र 2 फुट चाहिँ, त्योभन्दा माथि छैन। यता पनि 4 फुट, यता 2 फुट, बराबरी छ फुटहरू।
बुढा म योसँग बोलेको छु,
हजुर खै कोसँग बोलेकी छे यो, म कुरो बुझ्दिनँ, बोलेको छैन।
हेर तिम्रो बुढीलाई अधीनमा राख, पिआरवाला र टिआरवाला भन्दै यसको दिमाग आदि गइसक्यो, फ्युज उडिसक्यो।
उड्छ नि, उड्छ नि। अनि तिमीले यसलाई स्वास्नी ल्याउने भुँडी बोकाउनुको लागि, अनि मैले पिआरवाला खोज्नु नहुने? माया गर्ने मान्छे पाइन्छ नि, माया गर्न पाइन्छ नि।
मेरै गल्ती हो, मेरै गल्ती हो।
अनि के त, के गर्यो?
अब के गरौँ त, अब के डिभोर्स गरौँ त? तँसँग डिभोर्स
मलाई केही मतलब छैन, गरे हुन्छ। आधी सम्पत्ति ल्याऊ, तिम्रो स्वास्नी लिएर छोराछोरी कहाँ गएर पाउनुपर्छ पाए हुन्छ।
तेरो यो सब नाटक हो, चलनै अहिले यस्तो छ, पुरै चलनै। राम्रै नाटक गरेर बिहे गर्ने अनि डिभोर्स गरेर सम्पत्ति लाने, यस्ता कुरा गर्ने।
त्यही त अन्त यसको नियतमै खोटो छ क्या बुढा।
पहिले मैले
तेरो छोरा त अर्काको पोइसँग आइस त।
के अरे
के आलु?
छोराछोरी दिएको भए म आउँथेँ। ए बुढा सम्झन है, म त यसको अनुहारै हेर्नु मन लाग्दैन।
खासमा भन्ने हो भने तेरै कारणले ल्याएको हो क्या, किन उसलाई मात्रै टचर दिन्छस् भन् त?
तिमी पनि नम्पुसक्यौ, रिपोर्ट हेरेनौ पहिला गएर? यसले कसको बोकेर आएकी चाहिँ मक्ख परेर बस।
बुढा
होइन, म आएपछि नै बोकेकी हो।
त्यो के थाहा पायो? भर्खर कति महिनाको भयो बिहे गरेको, 3 महिना भयो, यता 5 महिनाको भयो भन्ने सुनिरहेको छु।
अब छोड्दैन त, चुप न, हल्ला नगर्नु मान्छे गरी, जे जे होस् होस् छोड्दैन त।
बिहे हुनु
अब आइसक्यो भइसक्यो, अब के अर्काले रच अर्काको भनेर फेरि खेदाउनु त?
म यसलाई केही पनि भन्दिनँ कि बुढा, तिमीलाई नै हो क्या, तिमीलाई नै हो, विचार गर है।
ए म
त्यहाँनिर अलिकति थुतु नचलाउँदा विचार गर्नु भनेर सम्झाउ।
थुतुनो चलाउँदा विचार गर्नु, कुरो बुझ्या हो?
मैले तिमीलाई अघि नै भनेको छु है, म माथि तिमीले अधिकार जमाउन नखोज नि। मेरो अलरेडी माया प्रीति बसिसकेको छ, जसलाई सन्तान होइन प्रेम चाहिएको छ होइन। प्रेम पछिको सन्तान उत्पादन आफ्नै ठाउँमा हो, सन्तान उत्पादनको लागि अर्को स्वास्नी ल्याउने बुढा हामीलाई मतलब छैन नि, फेरि याद गर।
कोसँग चाहिँ प्रेम बसेछ सोध न तिम्रो जेठीको।
पिआरवाला के पिआरवाला?
त्यही हो, पिआर कि बिहारसँग रे, कुन चाहिँ हो त्यो पिआर भनेको?
को चाहिँ आँखा फुटेको रहेछ हौ।
कुन खोइ कुन चाहिँ हो कुन? यो क्यामेरा मात्रै राम्री हो क्या, यो रियल लाइफमा त यस्तै नराम्री छ नि, काली धमर दोष।
म यो क्यामेरामा म काली धम्मर दोष होइन, यिनीहरू गोरा गोरा देखा छ नै, क्यामेरा चाहिँ उयो नि फेरि।
यसले मेकअप गरेको छैन, मैले पनि गरेको छैन, ऊ अघिदेखि मेकअप गरेर राम्रै राम्रै बल्ल बल्ल आएको बुढोलाई यसो चिया खुवाउनु छैन, राम्रै बाजेका छन् तल्लो फाइ।
बल्ल बल्ल आएको थियो भने बिस्तारै आउँथ्यो, कुरा गर्थ्यो, आएर छनक्क झन्केर कान्छीलाई आइज है भनेर बोलाउँथ्यो माथि।
मैले बोलाएको हो, मैले बोलाएको हो, ऊ आफै सुटुक्क आइछ त मलाई के थाहा, मलाई के थाहा। म अब यस्तो गर्दिनँ त, अब भयो के गर्नु त, अब यही जीवनमा ठुलो गल्ती गरेँ,
भइ त हाल्यो त नि, अगाडि छ यस छ भनेर भनेको भए म आउने नै थिइनँ।
अब जे हुनु भयो, अब यो मेरो यस्तै रहेछ कर्म, मिलेर बस न, भइगयो त। संसारमा दुईटा बुढी ल्याएका मान्छे छैनन्, यसरी नै बाँच्छन् त, मिलेर बसेका छैनन्।
आज मलाई एउटा प्रश्नको उत्तर देऊ, तिमीले कान्छी बुढी ल्याएर जेठी बुढी र कान्छी बुढी मिलेर बस्नुपर्ने ठाउँमा मैले कान्छा बुढा ल्याएँ भने तिमी मिल्छौ कि मिल्दैनौ?
मिल्दिनँ त्यो त, किन मिल्ने म?
अनि किन मिल्नु हामी? तिमीहरूकै मात्रै ठुलो कुरा।
तिमीहरू चाहिँ मिल न, तिमीहरू महिला हो, तिमीहरू मिल, तिमीहरू मिल क्या। हामी
ए महिला चाहिँ मिल्नु पनि पुरुषले चाहिँ मिल्नु नहुने, बराबर हकको कुरा गर्ने नि यो पनि चाहियो।
पुरुषले मिल्नै मिल्दैन, पुरुषले मिल्नै मिल्दैन, मिल्नै मिल्दैन।
हिम्मत छ भने ले नि त लु, हेरौँ कस्तो चाहिँ ल्याउँदो रहेछ।
अलरेडी छ, अलरेडी छ।
मान्छे नउस्का न, मान्छे नउस्का, किन उस्काइराखी बेकारमा? उहाँ त्यसै टेन्सन भइरहेको छ। त तल्लो फ्लाइटको मान्छे यहाँ माथिल्लो फ्लाइट आएर ल्याङ ल्याङ गरिरहेको छ, फेरि उसलाई ले ले।
हेर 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 तिमी जेठीको साइड लिँदैछौ नि फेरि।
म दुइटाको साइड लिन्छु, जेठी न कान्छी, छोडिदे त्यस्ता कुरा। त्यो
Okay, thank you so much all of you. Hello, I'm Prajita.
नमस्ते, म हरेन्द्र खत्री।
हामीले सानो कमेडी गर्ने प्रयास गरेका थियौँ। मैले आज हजुरलाई बिहानै अनाउन्स गराएको थिएँ कि आज डे टाइममा म एउटा प्रोग्राम लिएर आउँछु भनेर, र हजुरहरूलाई यो प्रोग्राम मन पर्यो, धेरै लाइक गर्नुभयो, सेयर गर्नुभयो अनि मन पराउनु भयो। हजुरहरूको कमेन्ट्सलाई मध्यनजर गरेर चाहिँ हामी यो प्रोग्रामलाई विकली एकपटक चाहिँ हप्तामा लन्च गर्ने प्रयासमा छौँ। लक्ष्मणा दोबाटेको थसुली, त्यस्तै गरेर दोबाटे हाम्रो हरेन्द्र खत्री।
असली पक्कै पनि म हरेन्द्र। नमस्ते सम्पूर्ण ओएस नेपाल मार्फत हामीलाई देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छौँ।
ओके, केमा व्यस्त हुनुहुन्छ हरेन्द्रजी आजकल?
अहिले खास त यही दोबाटे कसरी राम्रो बनाउने भन्ने नै व्यस्तता रहन्छ, यही नै हो अहिले खास, अरू केही छैन।
ओके, लक्षणाजी?
मेरो पनि त्यही भन्न चाहन्छु, प्लस मेरो स्टडीलाई पनि अगाडि बढाइरहेको छु।
ओके, ज्यान चाहिँ जेस बनाउनु भएको छ कि तपाईँले?
यो ज्यान घट्नु हुँदैन, यो ज्यान घट्यो भने फेरि दोबाटेलाई थाप्दैन।
यो ज्यान घट्नु हुँदैन, यो ज्यान घट्यो भने त्यो इन्डियाको भारतीले ज्यानले बनाए जस्तो हाम्रो लक्षणा थसुल्ली है। ओके, अनि दोबाटेको के कसो छ चर्चा परिचर्चा के कसरी लगिरहनु भएको छ?
अहिले राम्रै छ, धेरै दर्शकहरूले राम्रोसँग हेर्नु भएको छ, कमेन्टहरू राम्रो गरिरहनु भएको छ। हामीलाई थुप्रै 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 दर्शकहरूले यो कार्यक्रमलाई माथिल्लो टेलिभिजन, नेसनल टेलिभिजनबाट लानुहोस् न भन्ने खालको एक किसिमको चाहिँ प्रोत्साहन गरिरहनु भएको छ। तर हामी अब मोफसलमै बसेर भए पनि देश विदेशमा आफ्नै ठाउँको चाहिँ प्रस्तुतिहरू प्रेजेन्टेसन गर्ने कुरामा अलिकति लागिरहेका छौँ। हेरौँ अब भोलि माथि पनि जान सकिन्छ होइन। अब एउटा यसलाई निरन्तर दिने प्रयास गरिरहेछौँ अहिलेसम्म।
माथिबाट। हजुर, अनि यो निरन्तरता यहाँको जारी रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ होइन।
धन्यवाद।
अनि के कसरी मेन्टेन गरिरहनु भएको छ? अब यो लोकल एरिया छ होइन, लोकल एरियामा बसेर चाहिँ एउटा नेसनल लेभलको सिरियल बनाउनु भएको छ, अनि यसलाई कन्टिन्युटी, कलाकारहरू, यसको प्राविधिक कुराहरू भयो, खर्चहरू कसरी मेन्टेन गरिरहनु भएको छ हरेन्द्रजी?
अहिले अब अलिकति सजिलो छ, युट्युबमा भिडियो दोबाटे हाल्दाखेरि केही पैसाहरू आउँछ। त्यसो हुँदाखेरि कलाकारहरूलाई थोरै बहुत अलिअलि पारिश्रमिक दिएर र प्राविधिकको हिसाबमा चाहिँ म आफै क्यामेरा खिच्छु अनि म आफै एडिट गर्छु। अनि अब हामी सेटमा आर्टिस्टको रूपमा उभिँदा पनि यता रोल गरेर उता कुदेर त्यो अनुसारको प्रेजेन्टेसन भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो आर्थिक भार यसलाई छैन। त्यही भएर पनि यो दोबाटे चाहिँ 170 भाग आज जाँदैछ होइन, भरे 8 बजे जाँदैछ।
ओके, मफसलमा बसेर 170 भाग पुऱ्याउनु भनेको चान्चुने कुरा पनि होइन होइन।
यो ठुलो खुसीको कुरा हो। यो भ्यालीभन्दा बाहिरको ऐतिहासिक टेलिश्रृङ्खला भन्न रुचाउँछौँ हामी, त्यही अनुसारले हामीले पम्पलेट ब्यानर गर्छौँ होइन।
चस्मा चाहिँ खोल्दा नि हुन्छ।
यो मेरो चस्मा यस्तो हो, घरिघरि यसरी पुस्न मन लाग्छ, त्यही भएर राम्रो छ। यो चस्मा पहिचान हो, त्यो भएर चाहिँ मैले लाएरै आएको। खास गरी तपाईँसँग कुरा भयो, हामी ओएसमा एउटा सानो भलाकुसारी गर्ने हिसाबले कार्यक्रम गरौँ न त भन्ने सिलसिलामा अब आफ्नो दोबाटेको पहिचान दर्शकहरूले त्यही अनुसार यही गेटअपमा चिनिनु भएको हुनाले अर्को फरक गेटअप नगरौँ भनेर हो।
हजुर
ओके, तपाईँको भयो। अब थसुलीजीको पनि उहाँहरूको प्रोग्राम यहाँलाई कस्तो लाग्यो है? यहाँहरूले रुचाउनु भयो भने चाहिँ हामी विकली एउटा हाम्रो दाइसँग पनि सल्लाह गरेर चाहिँ गर्नेछौँ। हामी विशेष दोबाटोको यस्तो रमाइलो गफगाफ गरौँ, सिरियलको बारेमा पनि भन्ने भएर चाहिँ हामी उपस्थित भएको थियौँ र प्रोग्रामलाई पनि यो धारले यस्तो तरिकाले चलाउन सकिन्छ कि भनेर चाहिँ हामीले गरिरहेको थियौँ। यहाँको कमेन्ट्सलाई पनि हामीले हेरिरहेको छौँ। Thank you so much all of you for your lovely and sweet comments है। अब पढेर साध्यै छैन, 877 आएको छ। Thank you so much. अब धेरै कमेन्ट आएको छ, thank you, धेरैले मन पराइदिनु भएको छ।
दोबाटेमा पनि धेरै कमाउनु।
प्रसाद गुरुङजीले यो रियल लाइफमा पनि तपाईँको दुईवटा बुढा भयो भने के गर्नुहुन्छ प्रजिता दिदी भनेर भन्दै हुनुहुन्छ है। अब बिहे नै भएको छैन, अब दुईवटा बुढाको कुरा नगर्नु।
मलाई मात्रै थाहा छ है त्यो चाहिँ फेरि।
हजुर हजुर
दुईटा
Okay, thank you so much, thank you so much यहाँहरू सम्पूर्णलाई। सन्दीप राईजी पनि हुनुहुन्छ। लक्षणाजीको के कसो छ भविष्यको प्लानिङ के छ, के गरेर अगाडि बढ्ने? दोबाटेमा पनि थुप्रै भयो है यहाँले खेल्नु भएको, कति वर्ष?
हजुर, सुरुवातदेखि नै मैले श्रृङ्खला एकदेखि नै गरेको हो।
एक भागदेखि नै
अब भविष्यको प्लान भन्दाखेरि अहिले जुन बाटो पक्रिरहेको छु त्यही बाटोमा अब निरन्तर लागिरहने हो होइन। कति आरोह कति अवरोह आए लगातार लागिरहेका छौँ अनि
स्टेज प्रोग्रामहरू पनि निकै जानुहुन्छ तपाईँहरू है?
स्टेज प्रोग्रामहरू हामी गर्छौँ।
स्टेज गर्छौँ।
खास गरी लछेना, म र ए ल भन्ने बहिनी हुनुहुन्छ, तिनजना जान्छौँ। नत्र अब उहाँ भ्याउनु भएन भने हामी दुईजना चाहिँ कुदिराखेकै हुन्छौँ स्टेज प्रोग्रामहरूमा। स्टेज प्रोग्रामहरू गर्दा पनि अब दर्शकहरूको राम्रै उपस्थिति, राम्रै तपाईँहरूको राम्रो छ भनेर भन्नुहुन्छ, त्यसले झन् हामीलाई
हजुर हजुर हजुर, दर्शकको माया चाहिँ हामीले एकदमै पाइरहेका छौँ।
पाइरहेछौँ।
वास्तवमा भन्ने हो भने मायाले नै हामी यहाँसम्म छौँ नि त।
हो हो, इच्छा शक्ति।
ओके, जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ होइन।
हो।
अनि दोबाटीलाई चाहिँ यहाँले कति भागसम्म लाने, कस्तो प्लानिङ गर्नु भएको छ, न्यू प्लानिङहरू के छ, कन्सेप्टहरू?
यो दोबाटे मेरो कन्सेप्टमा, हाम्रो कन्सेप्टमा हामी जबसम्म रहन्छौँ तबसम्म यो कन्टिन्यू जान्छ भन्ने एक प्रकारको सपना देखेका छौँ।
अफकोर्स हो।
यो ऐतिहासिक नेसनल लेभलमा समेत ऐतिहासिक बनाउने हाम्रो चाहना छ यसलाई। अब धेरै सिरियलहरू 500-600 भागसम्म पुगेका छन्, तर दोबाटेलाई हामी मरोडो प्रान्त भन्छ कि के भन्छ त्यसलाई होइन, जीवन मरण हुने बेलासम्म सकेसम्म यसलाई चाहिँ एकदमै अगाडि लगिरहन्छौँ। किनभने हामीलाई धेरै खर्च छैन, हामी लोकल कलाकार छौँ होइन, वतिर परतिरका मान्छे छौँ, खाना खाएर आएर सुटिङ गर्छौँ, बिहान बेलुका भ्याएको बेलामा 7 दिन छ 7 दिन सुटिङ गरिदिने होइन। त्यो हिसाबले गर्दा कसैलाई असर छैन यसलाई। त्यो भएको कारणले गर्दा यसको कन्टिन्युटी एकदम धेरै लामो हुन्छ।
ओके,
हजुर हजुर
थसुलेजीलाई फुल हेर्न मन लाग्यो अरे क्या मान्छेहरूलाई।
हुन्छ।
कमेन्ट्सलाई मध्यनजर गरेर मैले थसुलेजीको पूर्ण शरीर देखाइदिएको छु, हेर्नु होला, Enjoy गर्नु होला।
ओ thank you.
उहाँलाई मैले शरीर चाहिँ नघटाउनु भनिरहेको छु क्या, शरीर होइन, उहाँ एकदम
त्यही भएर पनि होला है। मलाई चाहिँ फेरि वेस्ट नेपालमा बिहान प्रोग्रामहरू चलाइरहन्छु होइन, प्लिज प्रजिताजी अलिकति ज्यान घटाउनु भनेर धेरै रिक्वेस्ट आयो, त्यही भएर मैले अलिकति घटाउने प्रयास गरेँ। अनि यहाँको चाहिँ के हो?
हजुर, मेरो चाहिँ यो कस्तो भन्दाखेरि साह्रै सन्तोकी ज्यान,
हजुर,
सन्तोष, एकदमै सन्तोष
पानी खाए पनि लाग्ने, भोकै बसे पनि लाग्ने, धेर खाए पनि लाग्ने ज्यान हो यो होइन। अब कस्तो भन्नु, खानदानी ज्यान, खानदानी ज्यान पर्यो। मलाई धेरैजनाले रिक्वेस्ट गर्नुहुन्छ ज्यान घटाउनु पर्यो, अब अलिकति त अब हेल्थलाई पनि मेन्टेन गर्नु पर्यो, फिजिकल मेन्टेन गर्नु पर्यो भनेर। तर संसारमा एकजना मात्रै हुनुहुन्छ जसले चाहिँ मलाई नघटाउ मोटाउ भने उहाँ चाहिँ हरेन्द्र खत्री।
दिनु हो।
फाइदा छ नि त, फाइदा छ नि त है।
उहाँले चाहिँ होइन घट्ने काम गर्दै नगर्ने, अझै मोटाउने।
होइन ठिक छ, अहिले जति मोटायो ऊ त्यति राम्रो हुन्छ।
यहाँको त अरू गुण पनि छ है, यहाँले त्यो के अरे क्या गर्नुहुन्छ नि मधेसी टाइपको भोइस एकदम राम्रो लाग्छ, अलिकति सुनौँ न यहाँको।
ए
सुनौ त
यता दर्शकतिरै गाली गरे हुन्छ, दुई चारजनाले साह्रै राम्रो राम्रो कमेन्ट गर्दैन
दर्शकतिर हुन्छ ल प्रजितादीको यो रिक्वेस्टलाई। अरे बाफ्रे, हाम पुरा आएछु प्रजिता।
अरे तिमी मात्र आएछ, हामी पनि आएछु नि, कस्तो कुरो
अरे बाफ्रे, हाम दो आएछु।
त हामी पनि यहीँ छु।
हामी त आएछु,
अरे बाफ्रे, हम तिन आएछु यहाँनिर पुरा ओएस नेपालमा लाइभ बसेछु।
हामी तिन आएछु।
अरे बाफ्रे, पुरा टिलिक टिलिक गाला छ, बेलुन हो कि गाला हो यो?
यो गालै हो, गालै हो।
अरे बाफ्रे, गालामा पुरा थुप्रोले लाइक गर्नुभएछ। अब प्रजितादी हेर्नुहोस् कतिजनाले मलाई राम्रो भन्नुभएछ, धेरैले भन्नुभएछ।
मैले त्यसै कान्छी ल्याएछु,
अरे अरे बाफ्रे, त्यसै कान्छी आएछ।
त्यसै कान्छी ल्याएछु।
त तिमीलाई जेठी बुढी मन परिहालेन छ?
अरे बाफ्रे,
मन परेछ, जेठी बुढी पनि बडा राम्री छ, लेकिन त्यो के भन्छ वो बेबी ओबी नै दिएको हुनाले हामीले कान्छी ल्याएछु क्या।
आहा, बुढा कान्छी ल्याएछ हामीलाई।
त तिमीलाई सिर्फ बेबी चाहिएछ, हाम्रो मायामा पनि।
अरे बाफ्रे, अरे झगडा नगर न त भाइ।
वो त हाम्रो खानदानी स्वभाव छ के, वो खानदानी त्यो के भन्छ होइन, अब सम्पत्तिको जगेर्ना हरेक कुरा छ नि त।
अरे बाफ्रे, अरे बाफ्रे, पुरा पुरा वंश चलाउनु परेन, वंश बचाउनु परेन।
बेबीले अब भोलि वंश चलाउने कुरो छ। कान्छीले कुरो बुझ्छ, तिमी बुझ्दैन, तिमी बुझ्दैन क्या कुरो।
अरे तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार।
तिमी दुई खुब बुझ्छ कुरो यो
अरे बाफ्रे,
हामी बुझ्छ,
संसार के अरे, अब मलाई यो ल्याङ्ग्वेजमा अलिकति
हामी बुझेछु र त वो दुड्डा दुड्डा ल्याएछु न, हो न कि कसो होइन
त संसारमा यही सन्तान सन्तान भन्दा भन्दै सबै जनसङ्ख्या यत्रो ठुलो भइगएछ।
त। अब कसले ग्याल ग्याल्ती जन्माउँछ त, ठिक्क एउटा जन्माउने हो, त्यसपछि बन्ध्याकरण गरिदिने हो, के को टेन्सन लिन्छ होइन कान्छो?
ओ हजुर हो, हजुर हो।
त्यही हो, त्यही हो कुरो, एउटा जन्माउने हो नि। अब तिमी त्यही एउटा दिएको भए अर्की ल्याउँदैन थियो हामी। कस्तो कुरो गर्छ यार तिमी, त्यस्तो नगर क्या तिमी, चित्त नदुख, मान्छेको चित्त दुख्छ, चित्त दुख्यो भने पित्त फुट्छ त्यहाँ।
तिमी पनि त बडो बाठो छौ है, एउटा खाटमा दुई दुईवटा बुढीसँग सुत्न पाइहालेको छ।
बाठो मान्छे हो नि हामी, बाठो मान्छे हो नि त हामी। तिमी के कुरा गर्छ, वो दुवै हातमा लड्डु जमाएको छौँ न हामी, के फरक पर्छ? वो सम्पत्तिको कमी छैन, सम्पत्तिको कमी नभए चाहिँ तिमीलाई माथिल्लो फ्ल्याटमा राख्दैछु, उसलाई तल्लो फ्ल्याटमा राख्दैछु होइन त। अब मिलेर बसेछु त के भएछ, केही भएन छु होइन।
दुई जईको पोइ कुना पछि रोए है, दुईवटा बिहा नगर्नु होला भविष्य के यहाँलाई सुझाव छ मेरो, गर्लफ्रेन्डसम्म राख्न सक्नुहुन्छ होइन? के गर्छ हरेन्द्र?
गर्लफ्रेन्ड खासै राखेको छैन, थाहा छैन, थाहा छैन,
पत्याउनु हो, पत्याउनु हो, गौरले हेर्नुहोस् यो मान्छेको अनुहार, पत्याउनु भयो तपाईँले, पत्याउनु भयो, यो मान्छेको गर्लफ्रेन्ड छैन भनेर पत्याउनु भयो।
थाहा छैन, थाहा छैन। ल हेर्नुहोस्, ए थाहा छैन, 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 एकदमै छैन।
हजुर छैन।
हरेन्द्र दाजुको किलर स्माइल र गङ्गटे
अनि कहिलेकाहीँ त यो तपाईँको गालामा हल्का पोतो निस्केछ हरेन्द्रजी है।
बुढो भयो नि अब।
होइन, यो चाहिँ मैले के सुनेको थिएँ भने गर्लफ्रेन्डहरू प्रेग्नेन्ट भयो भने चाहिँ धेरै माया गर्ने बोयफ्रेन्डको पोतो निस्किन्छ।
खोइ को नि त, म पनि भुँडी त ठुलो छ बाई, म प्रेग्नेन्ट पो छु कि होइन।
अहिलेसम्म नसुनेको कुरा सुन्यो।
विष्णुजी, हामीले यतिकै यो गरेको हो है। यो मधेसी भन्दा पनि मधेसी समुदाय पनि नेपालको मधेसी समुदाय जस्तै पूर्वको हाम्रै दाजुभाइ होइन, त्यो हुन्छ।
हाम्रै दाजुभाइ, हाम्रै दाजुभाइ हो।
अब त्यो बुझ्नेमा डिपेन्ड हुने कुरा हो। हामीले हिन्दी त बोलिहालेको छैन नि त होइन। Thank you so much, thank you so much all of you है। ल हरेन्द्रजी, यहाँलाई पनि धन्यवाद छ, उपस्थिति जनाइदिनु भयो। अरू के छ?
तपाईँले पनि हामीलाई यसरी मौका दिनुभयो। ओएस नेपाल मार्फत चाहिँ हामीले आफ्ना कुराहरू हाम्रा दर्शकहरू माझमा दुई चार कुरा राख्ने मौका पायौँ। यसको श्रेय तपाईँलाई जान्छ।
ओके लक्ष्मणाजी।
मेरो पनि त्यही भन्न चाहन्छु, यसरी तपाईँसँग कुराकानी गर्न पाएँ, ओएस नेपाल मार्फत है दर्शकसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पाएँ, त्यो नै ठुलो कुरा हो। अनि यसरी तपाईँहरूको माया पनि पाइरहेका छौँ, तपाईँहरूको साथ पनि पाइरहेका छौँ। निरन्तर हामीले हाम्रो दोबाटेलाई तपाईँहरूले माया गरिदिनु होला।
माया गरिदिनुहोस्, दोबाटे कहिले मर्दैन, दोबाटे मर्दैन।
हो
बोल्दै रहेछ नि भने
एक पुस्ता एक हामी एक पुस्ता मरेर गइयो भने पनि दोस्रो पुस्ताले सम्हाल्ने गरी दोबाटेलाई चाहिँ कालान्तरसम्म लाने योजना छ।
सिरियस पनि बोल्दो रहेछ।
त्यसको लागि तपाईँहरूले एकदमै माया गरिदिनुपर्छ होइन। हामीलाई माया गरिरहनु भएको छ, अब राम्रैसँग सल्लाहहरू दिइरहनु भएको छ, तपाईँहरूको कमेन्ट हामीले हेरिरहेको छौँ।
हजुर, पढिरहेको छु म पनि कमेन्ट।
ओके ओके, यहाँहरूलाई धन्यवाद आफ्नो समय दिनुभएको छ। र यो प्रोग्राम चाहिँ यहाँले मन पराउनु भयो भने यो प्रोग्राम चाहिँ अब बेसमा एउटा बेस बनाएर चाहिँ विकली हप्तामा एकपटक प्रसारण हुनेछ। हजुरहरूले मन पराउनु भयो, रिक्वेस्ट गर्नुभयो भने चाहिँ यहाँले चाहिँ त्यसको लागि www.osnepal.com message गर्न सक्नुहुन्छ, यो प्रोग्राम चाहियो भनेर। हाम्रो केशबहादुर दाइले हेरिरहनु भयो होला है। र चाहिँ आजको लागि चाहिँ thank you so much all of you for your lovely and sweet comments. जतिले हेरेर सुनेर हामीलाई साथ दिनुभएको छ, कमेन्ट्स गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, सम्पूर्णलाई I love you all, thank you so much.
नमस्ते।
धन्यवाद।
र फेरि पनि अन्य कार्यक्रममा मेरो भेटघाट हुनेछ। प्रजिता पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल।